लस् धन्यवाद। तपाईँको कैदी झोला त वहीँ छ त।
काम छ क्या? कति रुपियाँ?
ए हो, के को लागि हो र कैदी झोला?
कति झोला?
अब त्यसो भए 100 दिने होला नि त अनि।
ए 100 त होइन होला है, 100 लिन पाइँदैन है, ठग्नु खोज्या हो तपाईँले मलाई।
हो 100। अनि ला ठग्न त ठगेको होइन, तपाईँ मायाले दिन्न।
अँ होइन
ब्यागभरि पैसा ल्याएको होला।
छैन, आमामा कैदी ब्याग बोकेर हिँडेको छु। आजभोलि केटाहरूले खाना भन्दा पनि अरू पनि खान्छ नि, त्यही भएर दुब्ला हो कि त।
बिहे गर्नुभयो?
4-5 वटा।
ए कस्तो खालको मान्छे हो तपाईँ त, 4-5 वटा बिहे गर्ने।
खोइ
होइन तपाईँ त मोटै छ म भन्दा नि। म हेर्नु न, अनि म भन्दा त धेरै मोटो हुनुहुन्छ तपाईँ।
तपाईँभन्दा त मोटै छु।
लेडिज एन्ड जेन्टलमेन, म फेरि पनि ब्याक भइसकेको छु। Hello everyone, welcome to new vlog. आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ है। अनि म ठ्याक्कै मैले ब्लग स्टार्ट कताबाट गरेँ भन्दा नि यो टोखातिरबाट ब्लग स्टार्ट गर्दैछु। हेर्न सक्नुहुन्छ यतातिर आमा बाटो पनि यति खराब छ, यति खराब छ है। अफरोडै अफरोड अफरोडै अफरोड छ। कता हेर यहाँबाट हो कि म यहाँ आइसकेको छु भनेपछि अब खोइ प्यासेन्जरको घरभित्रै जानुपर्ने हुन्छ यार। त्यो एउटा गाह्रो छ जिन्दगी है। Let's see अब कता हो कता हो, कति टाढाबाट आइयो यार। आम्मामा, झन् 1-1.5 किलोमिटरबाट लिन आएको मान्छे खै, मान्छे खै। क्यान्सल गऱ्यो भने तनाव हुन्छ यार, क्यान्सल गऱ्यो भने तनाव हुन्छ। ल आउनु त, छिटो आउनु न यार, टाइम भइसक्यो। अब वहाँ बसेर एकैछिन भन्छ कति टाइम लगाउने यार। तेरे बिना मैंने हात्तीगौडा कम्प्लेक्स भने चाहिँ कतातिर हो यार? हात्तीगौडा कम्प्लेक्स। आम्बो बुढाले कण्ठ हजुर हो, कताबाट जान्छ? यताबाट हुन्छ। बस्नु त, बस्नुभयो। बाटो त खत्तम रहेछ नि
बाटो बनाउँदैछ के अरे?
लास्टै। उहाँ फेरि टाढाबाट आएको
ए टाढो थियो।
बाटोले गर्दा झन् ढिलो भयो। तपाईँ घर कता?
हजुर
तपाईँको घर कता?
मेरो त किन पूर्व हो?
पूर्वेली हो जस्तो लाग्थ्यो,
ए हजुर हो।
बोली सुन्दा त्यस्तै लाग्थ्यो क्या, त्यो भएर।
ए हजुर पूर्व हो।
यताबाट जान्छ होइन?
हजुर।
मलाई फेरि यादै छैन कि यतातिर।
ए
तपाईँ के गर्नुहुन्छ?
म यत्तिकै बस्छु।
हो, काम गर्नुहुन्न?
हजुर। अह
ए पढ्नुहुन्न तपाईँ?
अह
ला हो र।
हो।
त्यो को हो दाइ भाइ को?
को?
ऊ त्यो अघिको केटा कि तपाईँको हस्बेन्ड
होइन भाइ हो।
को हो र? ए भाइ हो, भन्नु न किन चुप्प लागेको त?
है के भन्नु किन भन्नु जस्तो लाग्यो नि।
अब चुपक्क लाग्नुभयो तपाईँ, त्यो भएर मैले त हस्बेन्ड हो कि भन्दा नि।
ए होइन।
बिहे गर्नुभयो?
हजुर
बिहे गर्नुभयो?
4-5 वटा।
नाइ नाइ, तपाईँले बिहे गर्नुभयो?
अँ 4-5 वटा गरिसकेँ।
4-5 वटा?
अँ
ए कस्तो खालको मान्छे हो तपाईँ त, 4-5 वटा बिहे गर्ने।
खोइ यस्तै छु।
हेत्तेरिका। अनि कता हुनुहुन्छ त 4-5 जना?
खै आफ्नो आफ्नै घरतिर होला।
हो, खाना खानुभयो?
हजुर खाइसक्यो, बिहानै खाइसक्यो।
के खानुभयो त?
मैले दाल भात तरकारी खाएँ।
मासु खानु भएन?
हजुर
मासु खानु भएन मासु?
अह खाएन।
अनि बङ्गुरको मासु?
कति खानु, बङ्गुर खाँदिनँ म।
बङ्गुर खानुहुन्न?
अह
अनि मोटो मोटो हुनुहुन्छ त तपाईँ त।
म मोटो छु, खुसी लाग्यो सुनेर।
अनि नत्र के दुब्लो भन्थ्यो?
अँ सबले दुब्लो भन्थ्यो मलाई।
होइन होइन, तपाईँ त मोटै छ म भन्दा नि। म हेर्नु न, अनि म भन्दा त धेरै मोटो हुनुहुन्छ तपाईँ।
तपाईँभन्दा त मोटै छु।
म किन यति लुले भएको है?
नखाएर होला।
होइन खाइरहेको हुन्छु नि खाना त, म डेली मासु खान्छु।
आजभोलि केटाहरूले खाना भन्दा पनि अरू पनि खान्छ नि, त्यही भएर दुब्ला हो कि त।
अरू के खानु हौ?
अरू त के भन्छ त्यसलाई, गुन्द्रुक।
होइन होइन, म खाँदिनँ अरू कुनै।
त्यस्तो खाने मान्छेहरू पातलो हुन्छ अरे नि त।
त्यो म पहिल्यैबाट यति नै हो।
हो, ठिकै हो, धेरै मोटो पनि हुनु हुँदैन।
अँ म केही खाँदिनँ, तर मलाई खाएको जस्तो मान्छ के।
हो,
तपाईँले भनिहाल्नुभयो।
होइन, पातलो के भएर भयो होला भन्नुभयो, अनि त्यस्तो भयो भने खायो भने पनि हुन्छ भन्नु खोजेको।
ए मोटाउने टिप्स दिनु न मलाई।
मै त त्यस्तो मोटो छैन, कसरी दिनु तपाईँलाई?
हो।
हो,
ए साँच्ची कति रुपियाँ उठ्यो?
खोइ भाइले 50 भन्दै थियो।
50 जम्मा?
हजुर, मलाई थाहा भएन, मैले त हेर्नु मिल्छ होला नि त अहिले तपाईँले।
ए खै हेर्नै मिल्दैन नि त अनि।
ए थाहा भएन मलाई त, 50 भन्दै थियो, थाहा भएन मलाई।
त्यत्तिकै भन्यो होला तपाईँले। अब त्यसो भए 100 दिने होला नि त अनि।
ए 100 त होइन होला है, लिन पाइँदैन है, ठग्नु खोज्या हो तपाईँले मलाई।
हो 100। अनि ल ठग्न, तपाईँलाई कहाँ ठग्नु हो मैले त?
अँ, अनि त्यहाँ अङ्कललाई बोलाएर पकाडेर राख्छु नि मैले।
होइन होइन, त्यस्तो ठगेको होइन, तपाईँ मायाले दिनु न।
होइन, त्यस्तो हुँदैन होला,
हुँदैन? अनि मायाले दिँदा के हो?
फेरि फर्केर जानुपर्ने मलाई पुग्दैन फेरि।
अँ पुग्दैन, ब्यागभरि पैसा ल्याएको होला।
छैन आमामा, कैदी ब्याग बोकेर हिँडेको छु।
खोइ देखाउनु त कैदी ब्याग।
कैदी झोला हो नि त यो, झोला झोला।
हो कैदी झोला नै हो।
अस्ति नै अनि कैदीले त्यही बोकेर भाग्यो भनेर कैदी झोला राखेको छ त यसको नाम।
ए हो, अबदेखि म पनि कैदी झोला बोकेरै हिँड्नु पर्यो काममा।
ए हुन्छ,
कोही मान्छेहरू भेट्यो भने सानो सानोलाई हाल्न हुन्छ के, होइन?
अँ हुन्छ,
त्यहाँभित्र हाल्ने अनि दुईजना अर्को एकजना अर्को बोक्ने हिँड्ने
ठुलो पऱ्यो भने तपाईँलाई नै हालेर हिँड्ला नि फेरि।
हो। त्यस्तो चाहिँ नगर्ला।
गर्ने हो
कैदी झोला है।
कैदी झोला।
नाम चाहिँ राम्रो हो। अब कता भन्नु ल,
अब ठ्याक्कै के हो, चोकमै हो।
कता? यतै
ए ल, थोरै यतापट्टि
लेफ्ट साइड।
उयो गाडीको पछाडि।
तपाईँको हात त कडा छ त, जति बेला नि उठिरहेको हुन्छ।
म त हात उठाइहाल्छु,
राम्रो रहेछ क्या त्यो भएर हात।
मान्छेले रिस उठायो भने
के को लागि हो र कैदी झोला?
कैदी झोला
मसँग चेन्ज छैन नि त अनि। हेर्छु है। अँ छैन छैन, 1 2 300 मात्रै छ। कैदी झोला। Let's see केटा हो, मेरो यो राइड चाहिँ कम्प्लिट भइसकेको छ भनेपछि हात्तीगौडा कम्प्लेक्स भनेपछि यता रहेछ होइन, ठिक्क बुढा नीलकण्ठतिर रहेछ। म त कता हो कता हो भने नउठाउन लागेको, ठ्याक्क हेरेँ अनि अब नजिकै छ उठाइदिउँ न भनेर उठाइदिएको। Let's see अब अर्को राइडमै भेट्नुपर्ने हुन्छ है त। गाह्रो छ केटा हो। अयो भर्खरै खाएको यार, उल्टी आउला जस्तो भइसक्यो। अयो मेरो प्यासेन्जर उहाँ चाहिँ। तपाईँको कैदी झोला त वहीँ छ त।
कैदी झोला काम छ क्या? कति रुपियाँ भयो?
ए हो, अँ 50 नै दिन्न, 50 नै दिनुहुन्छ। किन यो टिप्स मलाई?
10 रुपियाँ चाहिँ ल्याउनु
10 रुपियाँ छैन मसँग।
छैन?
अँ के लानु? भयो भयो लानु, हस्
लाउनु त 5 रुपियाँ भयो भने राख्नु नि त।
ल हस् धन्यवाद, welcome. ल 5 रुपियाँ भए पनि लानु न भन्नुभयो, यही नै हो केटा हो है। Let's see राम्रो राम्रो गर्दै गयो भने। हजुर मेरो त मिल्दैन नि त्यसरी त, बुक गर्नै मिल्दैन। ल केटा हो, अब मेरो राइड कम्प्लिट भयो, फेरि पनि जानुहुन्छ भन्नुभएको थियो। अब गयो भने त फेरि महँगो लाने कुरो हुन्छ केटा हो होइन। अब अफलाइनमा गयो भने त अब अलि महँगै हुन्छ नि त, किन भन्दा नि हामीलाई अनलाइनमा अलि के भनौँ केटा हो, के भनौँ यार, बिर्सेँ यार, ठ्याक्क बिर्सेँ।
A few moments later.
150 दिनु ल।
अह मिल्दैन नि, कहाँ मिल्छ त्यति धेरै लिएर।
हैट छिर्दैन, म त धेरै कम लाँदैन नि त अनि।
अबुई,
के हो ल्याउनु ल्याउनु छैन क्या, अक्सिजन हो यो।
मलाई त डर पो लाग्यो तपाईँसँग के बाटो छ कि क्या हो।
जम्मा 50 रुपियाँ। एकछिन है चेन्ज दिन्छु है म।
फेरि मेरो भिडियो चाहिँ नहाल्नु नि प्लिज,
किन के हुँदैन,
नहाल्नु है दाइ भन्दैछु मैले।
मलाई उ गरिदिनु त, म यो
मलाई 25, 120, 125 दिनु,
125 दिनु।
125 भए ए सरी, 25 रुपियाँ मात्रै दिनु न।
तपाईँको सोच चाहिँ कस्तो हो? 5 रुपियाँ छैन है मसँग फेरि, साँच्चै हो।
हुन्छ, 120 रुपियाँ दिँदा पनि।
ल हस्, धन्यवाद।
स्वागतम।
स्वागतम।
धन्यवाद भनेपछि स्वागतम।
हस्। ल केटा, यो राइड कम्प्लिट भयो है त। अब let's see, मेरो लास्ट राइड एउटा मात्रै बाँकी छ, जानुपर्ने हुन्छ। ल केटा, आजको लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ भनेपछि 124 उठेको थियो। Let's see, म अहिले ठ्याक्क यता जाउलाखेलतिर छु। अब टक्क गएर खानासाना खानुपर्ने हुन्छ। त्यही हो केटा, आजको लास्ट राइड चाहिँ कम्प्लिट भइसक्यो भन्दा पनि अब एउटा बाँकी नै छ बाँकी त, तर भिडियोको लास्ट राइड चाहिँ कम्प्लिट भयो है त। भनेपछि मैले कति कमाएँ आज भनेपछि 2600 कति कति कमाएछु होइन। Let's see, केही छैन, म तपाईँहरूलाई पनि देखाउने छु है त मैले कति कमाएँ भनेर। अब यहाँ पैसा गनेर यस्तो ठाउँमा गर्नु हुँदैन केटा हो होइन, म यत्तिकै देखाइदिन्छु ल, हेर्न सक्नुहुन्छ। मैले 30वटा टिपमा 2698 भनेपछि समथिङ समथिङ 2700 कमाइसकेको छु। भोलि 918 चाहिँ बोनस आउँछ, त्यही हो। अनि मैले पेट्रोल हालेँ कतिको, मैले 800को पेट्रोल, 200 खाजा खर्च 1000 भनेपछि यो 900 बोनस चाहिँ चोक्को मेरो 2500 बच्यो भनौँ न। ल भनेपछि ठ्याक्क 10 किलोमिटर रहेछ मेरो घरतिर जान। त्यही हो, आजको लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि भिडियोमा के कस्तो लाग्यो तपाईँहरूलाई, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म। नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching, bye bye है गाइज। भिडियो हेरेर इन्जोय गर्नु होला। अब नेक्स्ट भिडियोको लागि वेटिङ गर्नु होला है त। Bye bye.